नमस्कार साथीहरू, आज जेठ 32 गते शुक्रबारको दिन सेयर बजार बन्द हुने दिन। यो सेयर बजारको बन्दको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका दुईवटा अब्बल विकास बैंक मुक्तिनाथ विकास बैंक र गरिमा विकास बैंक लिमिटेडलाई थर्ड क्वार्टरको रिपोर्टको आधारमा कम्पेरिटिभ स्टडी गरेर हेर्दाखेरि कुन विकास बैंक कुन इन्डिकेटरमा अब्बल र सबल छ र कुन विकास बैंकमा हामीले मिड टर्म लङ टर्म गर्दा बढी फाइदा लिन सकिन्छ भन्ने बारेमा आज यी दुईवटा बैंक बीचमा तुलना गरेर हामी तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेका छौँ भने विकास बैंकलाई विभिन्न टाइम फ्रेमबाट टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, वर्तमान अवस्थामा विकास बैंकको ट्रेन्ड कतातिर चलिराखेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको यो शुक्रबारीय महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले विकास बैंक मध्येका दुईवटा अब्बल फन्डामेन्टलिस्ट कम्पनी गरिमा विकास बैंक लिमिटेड र मुक्तिनाथ विकास बैंक लिमिटेडलाई थर्ड क्वार्टरको रिपोर्टको आधारमा कम्पेरिटिभ स्टडी गरेर हेर्दाखेरि कुन विकास बैंक कुन फन्डामेन्टल टुल्समा अब्बल देखियो भन्ने बारेमा चर्चा गर्न गइराखेका छौँ। पेड अप क्यापिटलको आधारमा गरिमा विकास बैंक लिमिटेडको 5 अरब 68 करोड 5 लाख 17 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने यता मुक्तिनाथको चाहिँ 7 अरब 4 करोड 69 लाख 38 हजार भन्दा बढी पेड अप क्यापिटल रहेछ। अब भोल्युममा पेड अप क्यापिटलमा मुक्तिनाथ विकास बैंक लिमिटेड बलियो देखियो, तर पेड अप क्यापिटल बढाउँदैमा बैंक बलियो हुन्छ भन्ने हुँदैन। पेड अप क्यापिटल बढाउँदै जाँदा व्यापार व्यवसाय पनि बढाउँदै गयो र इपिएस मेन्टेन गर्न सफल भयो भने त्यो बैंक बलियो हुन्छ। तर पेड अप क्यापिटल मात्रै बढाउने, व्यापार व्यवसाय बढाउन नसक्ने, इपिएसमा निरन्तर रूपमा ह्रास आउने हो भने बैंक अझै कमजोर हुन्छ। यो कुरालाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ। सेयर प्रिमियममा दुवैको जिरो देखियो। रिटर्नेड अर्निङ भनेको यी विकास बैंकले हामीलाई बाँड्नको लागि कति रकम छुट्याएर बसेका छन् भन्ने सन्दर्भमा यसको चाहिँ 10 करोड 21 लाख रुपियाँ बाँड्न मिल्ने पैसा रहेछ भने यसको जम्मा 1 करोड 2 लाख 86 हजार मात्र बाँड्न मिल्ने रकम रहेछ। बाँड्न मिल्ने रकमका आधारमा विकास बैंक मध्ये गरिमा विकास बैंक अब्बल देखियो, मुक्तिनाथ अलिक कमजोर देखियो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर लगानीकर्ताको आँखा लाउने एउटा इन्डिकेटर हो रिजर्भ। रिजर्भको आधारमा गरिमा विकास बैंक लिमिटेडले 2 अरब 65 करोड 58 लाख 80 हजार भन्दा बढी रकम रिजर्भ सञ्चित गरेर राखेको रहेछ भने यता मुक्तिनाथ विकास बैंक लिमिटेडले 3 अरब 5 करोड 36 लाख 63 हजार भन्दा बढी रकम रिजर्भको रूपमा राखेको रहेछ। टोटल इक्विटी भनेको यी सबैलाई जोडेर आउने हो। टोटल एसेटबाट कुरा गर्दाखेरि गरिमा विकास बैंक लिमिटेडको 95 अरब 3 करोड 41 लाख 35 हजार भन्दा बढी यसको टोटल एसेट्स रहेछ भने यता मुक्तिनाथ विकास बैंक लिमिटेडको 1 खरब 24 अरब 76 करोड 51 लाख 51 हजार भन्दा बढी टोटल एसेट रहेछ। अब एसेट्स बढी चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेडको देखियो भने डिपोजिट फ्रम कस्टमर्स, कस्टमरबाट डिपोजिट कलेक्सन गरेको हिसाबबाट हेर्दाखेरि यसले 82 अरब 82 करोड 70 लाख 14 हजार भन्दा बढी रकम थर्ड क्वार्टरसम्म डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। यसले चाहिँ 1 खरब 10 अरब 40 करोड 55 लाख 9 हजार भन्दा बढी रकम कलेक्सन गर्न सफल भएको रहेछ। यसरी डिपोजिट फ्रम कस्टमरको आधारमा, पुँजीको आधारमा पुँजी पनि बढी र डिपोजिट कलेक्सनमा पनि बढी चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड देखियो। डिपोजिट कलेक्सनमा गरिमा भन्दा यो बलियो देखियो भने ब्रोइङ भनेको अरू बैंक तथा वित्तीय संस्थाबाट लिएको लोन हो। यसको चाहिँ 83 करोड 83 लाख 33 हजार मात्र यसको लोन रहेछ भने यसको कति रहेछ, 1 करोड 24 लाख 79 हजार भन्दा बढी लोन रहेछ। अब लोन लिएर व्यापार व्यवसाय विस्तार गर्न खोजेको भने ठिक छ, होइन लोन मात्रै लिएको भने लोन बढी हुनु राम्रो मानिँदैन। लोन इन एडभान्स बिएफआइएसमा गरिएको लगानी यसको 44 अरब 60 करोड 8 लाख 5 हजार, 4 अरब 46 करोड 8 लाख 5 हजार यसको बिएफआइएसमा लोन प्रोभाइड भएको रहेछ भने यसको चाहिँ 2 अरब 31 करोड 19 लाख 96 हजार मात्र लोन प्रोभाइड भएको रहेछ। अब लोन प्रोभाइडको हिसाबमा बिएफआइएसमा चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेडको बढी रकम प्रोभाइड भएको रहेछ भने loan in advance to customer, हामी कस्टमर्सहरूलाई गरिएको लगानी चाहिँ यसको 64 अरब 88 करोड 57 लाख 79 हजार भन्दा बढी रहेछ भने यसको 92 अरब 85 करोड 63 लाख 84 हजार भन्दा बढी लोन प्रोभाइड गरेको रहेछ कस्टमर्सहरूलाई। अब लोन प्रोभाइडमा यो कस्टमर्सलाई गरेको प्रोभाइडमा चाहिँ मुक्तिनाथ बलियो देखियो भने अब हामीले हेर्नुपर्ने अरू इन्डिकेटरमा इन्भेस्टमेन्ट सेक्युरिटिज धितोमा गरिएको लगानी चाहिँ यसको 15 अरब 76 करोड 94 लाख 3 हजार रहेछ। यसको 16 अरब 54 करोड 61 लाख 29 हजार भन्दा बढी रहेछ भने इन्ट्रेस्ट इन्कममा चाहिँ यसको 7 अरब 78 करोड 75 लाख 60 हजार रहेछ भने यसको 10 अरब 61 करोड 21 लाख 38 हजार भन्दा बढी रहेछ। इन्ट्रेस्ट इन्कम पनि मुक्तिनाथको बढी रहेछ भने नेट इन्ट्रेस्ट इन्कममा यसको 2 अरब 51 करोड 76 लाख 5 हजार भन्दा बढी रहेछ भने यसको 3 अरब 13 करोड 3 लाख 94 हजार भन्दा बढी रहेछ। नेट इन्ट्रेस्ट इन्कममा पनि मुक्तिनाथ नै अगाडि देखियो भने टोटल अपरेटिङ इन्कममा यसको 2 अरब 50 करोड 38 लाख 87 हजार देखियो भने यसको 3 अरब 52 करोड 29 लाख 19 हजार भन्दा बढी देखियो। अपरेटिङ प्रफिटमा यसको 97 करोड 57 लाख 59 हजार भन्दा बढी अपरेटिङ प्रफिट रहेछ भने यसको 1 अरब 26 करोड 24 लाख 5 हजार भन्दा बढी यसको अपरेटिङ प्रफिट रहेछ। अपरेटिङ प्रफिट भनेको यी विकास ब्याङ्कले कोर बिजनेसबाट गरेको प्रफिट भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अपरेटिङ प्रफिटबाट नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स कटाइसकेपछि बाँकी रहेको नाफालाई खुद नाफा भनिन्छ। खुद नाफामा यसको चाहिँ 68 करोड 34 लाख 62 हजार भन्दा बढी छ भने यसको 87 करोड 88 लाख 24 हजार भन्दा बढी छ। अब हामीले खुद नाफालाई भोल्युममा भन्दा पनि पर्सेन्टेजमा हेर्नुपर्ने हुन्छ। पुँजी अनुसारको नाफा कसको बढी छ भनेर हेर्नुपर्ने छ। पुँजी पनि बढी, नाफा पनि बढी मुक्तिनाथको देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको जुन अघि हामी रिटर्नेड अर्निङ भन्यौँ, त्यो रिटर्नेड अर्निङलाई डिस्ट्रिब्युबल प्रफिट पनि भन्छ। यसको चाहिँ 10 करोड 21 लाख भन्दा बढी यसको बाँड्न मिल्ने नाफा रहेछ भने जम्मा यसको 1 करोड 2 लाख 86 हजार मात्र छ। अब हामीले हेर्नुपर्ने त यसले हामीलाई कति डिभिडेन्ड दिन सक्छ आउने वर्ष भनेर हेर्ने हो। अरू इन्डिकेटरमा, सबै इन्डिकेटरमा मुक्तिनाथ बलियो भए पनि हामीले लगानीकर्ताले पाउने रिटर्नेडबाट हेर्दाखेरि गरिमा विकास बैङ्क लिमिटेड अब्बल देखियो भने नम्बर अफ सेयर अब यसको बढी हुने भयो, यसको कम हुने भयो। इपिएस यसको 16.04 रहेछ भने यसको 16.50 रहेछ, लगभग बराबर छ इपिएस, हल्का मुक्तिनाथ विकास बैङ्क लिमिटेडको बढी देखियो भने बुक भ्यालुबाट हेर्दाखेरि यसको 148.55 छ भने यसको 143.48 छ। यसमा फेरि मुक्तिनाथ विकास बैङ्क लिमिटेडभन्दा गरिमा विकास बैङ्क लिमिटेड अब्बल देखियो भने यता आरओई रिटर्न अन इक्विटीबाट हेर्दाखेरि 10 भन्दा माथि आरओई भएको राम्रो मानिन्छ। दुवैको 10 भन्दा माथि रहेछ, 10.80 यसको रहेछ भने यसको 11.50 रहेछ। मुक्तिनाथ विकास बैङ्क अलिकति स्ट्रङ देखियो आरओईमा भने कार दुवैले मेन्टेन गरेकै छन्, तर क्वार्टरली रूपमा यो मुक्तिनाथ विकास बैङ्कले यसपालि कार मेन्टेन गरेको छैन। यदि यसले कार मेन्टेन नगरेर राष्ट्र ब्याङ्कको रुल्स अनुसार जाने हो भने यसपालि यसले बोनस दिन सक्ने अवस्था छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब आउने मौद्रिक नीतिमा कुनै परिवर्तन भयो भने दिन पाउला, नभए एउटा कुनै पनि क्वार्टरमा कार मेन्टेन गर्न सकेन, टायर 1 8.50 मेन्टेन गर्न सकेन भने त्यसले चाहिँ यो डिभिडेन्ड दिन पाउँदैन। यसपालिबाट विकास ब्याङ्कले पनि कार मेन्टेन गर्नुपर्ने बाध्यता छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। नन पर्फर्मिङ लोनबाट हेर्दाखेरि यसको 2.97 रहेछ। 100 रुपियाँ लगानी गर्दा 2 रुपियाँ 97 पैसा यसको खराब कर्जामा गएको रहेछ भने यसको 2.02 रहेछ। अब हल्का चाहिँ एनपिएल गरिमाको बढी रहेछ भने कस्ट अफ फन्ड लगभग बराबरै छ। क्रेडिट डिपोजिट रेसियो यसको कम छ। गरिमा विकास ब्याङ्क लिमिटेडसँग लगानी योग्य रकम थुप्रिएर बसेको छ भन्ने देखियो मुक्तिनाथको भन्दा। बेस रेट अब तपाईँ यो ब्याङ्कमा ऋण खान जानुभयो भने यसको ऋण सस्तो पर्दो रहेछ, किनभने बेस रेट यसको बढी छ। इन्ट्रेस्ट स्प्रेड रेट दुवैले मेन्टेन गरेका छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको यो डिस्ट्रिब्युबल इपिएस हो कि खास हेर्नुपर्ने हामीले डिस्ट्रिब्युबल इपिएस हो। डिस्ट्रिब्युबल इपिएसमा यो गरिमाको जम्मा यो थर्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने 1.8 छ। यसले आउने वर्ष यो वर्षको थर्ड क्वार्टरको नाफासम्मकोबाट मात्रै डिभिडेन्ड वितरण गर्ने हो भने जम्मा 2% मात्रै यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भने पी रेसियोबाट हल्का ओभर भ्यालु रियल भ्यालुमै छ, 22.76 भनेको लगभग रियल भ्यालु नै हो। बुक भ्यालु हामीले भन्यौँ। पिइजीबाट हेर्दाखेरि हल्का ओभर भ्यालुमा छ, प्राइस बुक भ्यालुबाट अन्डर भ्यालु नै छ, बिलो 3 भएको राम्रो मानिन्छ। यसबाट पनि अन्डर भ्यालु छ भन्ने कुरा यो गरिमाको जानकारी गराइसकेपछि मुक्तिनाथको डिस्ट्रिब्युबल इपिएस जम्मा 0.15 छ, यसको झनै कमजोर रहेछ, वितरण योग्य नाफा पनि कम थियो, त्यही भएर डिस्ट्रिब्युटेबल इपिएस पनि यसको के भयो त भन्दा कम छ। पी रेसियो पनि लगभग बराबरै छ दुवैको, बुक भ्यालु अगाडि नै भन्यौँ। त्यस्तै गरी पिइजीबाट हेर्दा अन्डर भ्यालुमा छ यो कम्पनी, प्राइस बुक भ्यालुबाट पनि अन्डर भ्यालु छ र पिबिबीबाट हेर्दाखेरि पनि अन्डर भ्यालु छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई यी दुईवटा विकास बैङ्कको जुन फन्डामेन्टल एनालाइसिस गरेर तुलना गर्दाखेरि हामी लगानीकर्ताको आँखाबाट हेर्दाखेरि मुक्तिनाथ विकास बैङ्कले कार पनि मेन्टेन गरेको छैन, रिटर्न अर्निङ पनि कम रहेछ, डिस्ट्रिब्युटेबल इपिएस पनि कम रहेछ। अब डिभिडेन्ड हिस्ट्री दुवैको एकदमै राम्रो छ विगत वर्षहरूमा यी राष्ट्रिय स्तरका विकास बैङ्कमा यी दुईवटा विकास बैङ्क एकदमै अब्बल विकास बैङ्कमा पर्दछन्। तर यसपालि चाहिँ गरिमा विकास बैङ्क लिमिटेड मुक्तिनाथभन्दा अब्बल र सबल देखियो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। निष्पक्ष रूपमा भन्दाखेरि हरेक इन्डिकेटरलाई केलाएर भन्दाखेरि मुक्तिनाथभन्दा गरिमा अब्बल देखियो। तपाईँ लङ टर्म, मिड टर्म, अब आउने बुलसम्म पालेर विकास बैङ्कबाट एक दुईवटा कम्पनी छान्छु, पोर्टफोलियोमा राख्छु भन्ने विचार गर्दै हुनुहुन्छ भने एक नम्बरमा गरिमालाई राख्दा हुन्छ भने दोस्रोमा मुक्तिनाथलाई राख्नुहोला र अरू क्षेत्रीय स्तरका विकास बैङ्कमा एउटा मितिरी डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो छ भन्ने कुरा जानकारी गराइसकेपछि फन्डामेन्टलबाट अब हामी टेक्निकलतर्फ जान्छौँ। यो एआई चार्टबाट गरिमा विकास ब्याङ्क लिमिटेड एकदमै बाई जोनमा रहेछ। अहिले 357देखि 365मा यसको सपोर्ट रहेछ, बारम्बार त्यहाँबाट यसले बाउन्स ब्याक दिएर रहेछ। अहिले 365मा यसले हिजोको दिनमा मजाको लङ लेग डोजे क्यान्डल बनाएर क्लोजिङ दिएको रहेछ। र यता गएर के भनेको छ भन्दाखेरि यो एआई चार्टले 355देखि 365मा बाई गर, 395देखि 405मा बेच, 1:3, 1 रुपियाँ तैँले गुमाउँदै गर्दा 3 रुपियाँ कमाउन सक्छ भनेर एआई चार्टले भनिदिएको छ र स्टप लस 355मा गर भनेर गरिमा विकास ब्याङ्क लिमिटेडको भनिदिएको छ भने अब तपाईँहरूले यो यहाँबाट फर्केर माथि गयो भने यसको एउटा रेसिस्टेन्ट जोन यो हुनेछ भन्ने कुरा एआई चार्टबाट जानकारी गराउन चाहेँ भने यता मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको चाहिँ 335देखि 345मा यसको सपोर्ट रहेछ। यो अलिकति माथि नै पुगेको रहेछ, 353तिर हिजोको दिनमा 4 अङ्कले बढेर बन्द दिएको रहेछ र 370देखि 380मा यसको रेसिस्टेन्ट रहेछ। अब यसको सपोर्ट पनि थाहा पाउनुभयो, रेसिस्टेन्ट पनि थाहा पाउनुभयो र यो एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका support, resistance, buy zone, sell zone, stop loss, profit book, त्यस पछाडि रिस्क रिवार्ड कति छ भन्ने कुरा जानकारी लिन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। र यसरी यहाँ बाई लिस्ट पनि दिएको हुन्छ, जस्तै यहाँ यी विभिन्न कम्पनीहरू बाई लिस्टमा दिएको छ र अगाडि नै हामीले गरिमाको देखायौँ कसरी बाई लिस्टमा देखाउँछ भनेर। अब हामीले यी दुईटा बैङ्कको जानकारी गराइसकेपछि अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दैछौँ। मन्थको चार्टबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा यो बियरमा 54.30%ले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा डिक्लाइन आएको रहेछ र एउटा सपोर्ट जोन बनाएर यो 3260देखि 3575को एउटा सपोर्ट जोन बनाएर हायर हाई हायर लो बनाउँदै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले चाहिँ अप ट्रेन्ड समातेको छ, तर बार बार गएर यहाँ ठोकिराखेको छ। मन्थको चार्टमा कहाँ ठोकिरहेको छ भन्दा 4105देखि 4380को एरियामा यसको चाहिँ एउटा रेसिस्टेन्ट रहेछ, जुन 0.382 यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.382मा यसले धेरै सङ्घर्ष गरेको रहेछ। यहाँ पनि त्यही ठोकियो, यहाँ पनि त्यही ठोकियो, यो चार्ट यो क्यान्डल पनि त्यही ठोकियो, यो पनि त्यही ठोकियो, यो धेरै क्यान्डलहरू, धेरै महिनाका क्यान्डलहरू यो एरियामा ठोकिराखेका छन्। 4105देखि 4380को यो जोनमा ठोकिएका छन्। यदि 4380 भन्दा माथि गयो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा त्यस पछाडिको अर्को बुल सुरु हुनेछ। अहिले बुलमै गइसकेको छ डेभलपमेन्ट। यहाँ एम के अरे डब्लु प्याटर्न बनाएर हायर हाई हायर लो बनाउँदै माथि गइराखेको छ र अब मन्थको चार्टबाट हेर्दाखेरि यो एरिया एकदमै स्ट्रङ एरिया हुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। मन्थको चार्टबाट यस्तो देखिन्छ भनिसकेपछि अब म विकको चार्टबाट पनि यो सेक्टरलाई विश्लेषण गर्न चाहन्छु। विकको चार्टबाट हेर्दाखेरि पनि यसको सपोर्ट जोन यतातिर छ, कतातिर छ भन्दा 3810देखि 3870मा विकको चार्टबाट सपोर्ट छ। पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट बनाएको छ। यो हाई भन्दा यो हाई माथि भयो, यो हाई भन्दा यो के अरे यो लो भन्दा यो लो माथि भयो, यो हाई भन्दा यो हाई, यो लो भन्दा यो लो माथि, यो हाई भन्दा यो हाई माथि, higher high higher low, higher high higher low बनाउँदै विकमा पनि माथि गइराखेको छ प्याटर्न।
र यसले अप ट्रेन्ड समातेको छ। र अगाडि जुन हामीले एरिया देखाएका थियौँ, यही एरियामा 4075 देखि 4236 को एरियामा विकमा के देखिन्छ भन्दा स्ट्रङ रेसिस्टेन्स देखिन्छ। त्यो रेसिस्टेन्सलाई तोड्न सफल भयो भने मात्र यसको यात्रा अप ट्रेन्ड हुन्छ। र यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइन खिच्दाखेरि त्यही ट्रेन्ड लाइनमा क्यान्डलहरूले रेसिस्टेन्ट लिइराखेका छन्, त्यहीँ ठोकिएको छ। र गत हप्ता पनि मजाको वृद्धि देखियो। विकमा कति पर्सेन्टले बढ्यो त भन्दाखेरि 2.63% बढेर 106.14 अङ्कले बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर अप्पर स्याडो लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म अरू टुल्सबाट पनि जस्तै भोल्युमबाट विश्लेषण गर्दा भोल्युममा विकमा सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ, यो पनि पोजिटिभ हो। विकबाट हेर्दाखेरि एकदमै पोजिटिभ छ। सुपर यो के भन्छ पिभोटबाट हेर्दाखेरि पिभोटको R1 अब भनेको 4378 तिर छ, बेस लाइन चाहिँ 3851 तिर छ। जुन सपोर्ट जोन हामीले निर्माण गरेका छौँ त्यतैतिर बेस लाइन छ भने अर्कोतिर हामीले सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले विकमा अझै बाई सिग्नल दिएको छैन, यता सेल सिग्नल दिएपछि अहिले त्यही सुपर ट्रेन्डको लाइनमा धेरै हप्तासम्म क्यान्डलहरू ठोकिराखेका छन् भन्ने कुरा यहाँबाट मैले जानकारी गराउन चाहेँ यो विकको चार्टबाट भने। अब डेको चार्टबाट विश्लेषण गर्दा डेको चार्टमा ट्रायङ्गल प्याटर्न निर्माण गरेको रहेछ। किन ट्रायङ्गल निर्माण गर्यो भन्दा यो लो यो लो यो लोलाई आधार मानेर एउटा हामीले सपोर्टको लाइन तानेका छौँ भने यो हाई यो हाई र यी हाईलाई आधार मानेर एउटा रेसिस्टेन्टको लाइन तानेका छौँ र यतातिर 4110 देखि 4190 को एरियामा विक के अरे डेमा चाहिँ स्ट्रङ के देखियो त भन्दा सपोर्ट देखियो, जुन सपोर्ट 0.618 पनि पर्दो रहेछ। यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि ठ्याक्क त्यहीँ पर्दो रहेछ 0.618 पनि। त्यही भएर यो एरिया तोड्न सफल भयो भने बल्ल यो चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ 4420 देखि 4480 को एरियामा जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ भने अब डेको सपोर्ट भनेको 3840 देखि 3930 हो, जहाँ धेरैचोटि सपोर्ट लिएर फर्किएको छ। त्योभन्दा अगाडि 0.382 पनि यसको सपोर्ट हो, त्यही सपोर्ट लिएर अहिले माथि गएको रहेछ र डेमा पनि यसले हायर हाई हायर लो बनाउँदै अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे भने अरू टुल्सबाट पनि अब हेरौँ, भोल्युमबाट हेरौँ। गत हिजो अस्तिको दिनमा मजाको भोल्युम परेको छ। हिजो बिहिबारको दिन भोल्युमले फुल्ली सपोर्ट गरेको छ। डेको भोल्युमबाट हेर्दाखेरि एकदमै स्ट्रङ बायरहरू छन् भन्ने देखिन्छ भने यता बेस लाइनभन्दा माथि क्यान्डल गएको रहेछ र R1मा ठोकिएको रहेछ। R1 कता रहेछ? 4237तिर रहेछ। त्यहीँ ठोकिएर R1लाई रेसिस्टेन्ट लिएर तल झरेको रहेछ। यो पनि एकदमै स्ट्रङ काम गरेको हुन्छ यो पिभोटले पनि। यता सुपर ट्रेन्डले यता बाई सिग्नल दिएको अहिलेसम्म त्यही बाई भ्यालिड छ भन्ने कुरा देखाइराखेको छ भने यता चुकुलबाट हेरौँ, चुकुलको सपोर्ट भनेको तल एउटा 3830तिर एउटा 4044तिर छ भने रेसिस्टेन्ट तपाईँको 4200 देखि 4216तिर यसले रेसिस्टेन्ट निर्माण गरेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको निर्माण गरेको छ। यो चुकुललाई पनि तपाईँले सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरू, फन्डामेन्टल टेक्निकलका फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म विभिन्न टाइम फ्रेमबाट बलिन्जर ब्यान्डबाट यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्न चाहन्छु। बलिन्जर ब्यान्ड सिकुडिएर फेरि अहिले फोक्न सुरु गरेको छ। बलिन्जर ब्यान्डको लोवर ब्यान्डमा नआइकन डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा बुल सुरु हुने सङ्केत गरेको छ। अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डलहरू निक्लेर आउटसाइड वाक गर्न सुरु गर्न थालेका छन्। यस्तो अवस्था आउन खोजेको हो कि ब्यान्ड पनि फोक्न खोजेको हो कि जस्तो देखिन्छ। भोल्युमले त्यति मन्थमा फुल्ली सपोर्ट गरेको छैन, तर बलिन्जर ब्यान्ड चाहिँ अप ट्रेन्डमा फोक्न सुरु गरेको छ। आरएसआईबाट हेर्दाखेरि आरएसआईले मन्थको 56.88मा छ र आरएसआईले पनि हायर हाई हायर लो बनाउँदै अगाडि बढेको छ। यसभन्दा अघिल्लो बुलमा आरएसआई कतिसम्म पुगेको रहेछ त भन्दा तपाईँको 92सम्म डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको आरएसआई पुगेको थियो। त्यसै गरी यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बुलिस क्रसओभर गरेर यस्तो प्रकारको डब्लु प्याटर्न बनाएर त्यो पनि जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरेर एकदम स्ट्रङ बुलिसमा मन्थमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर छिरेको अवस्था देखिन्छ। 3 महिना यता लगातार बारहरू लम्बिने क्रम सुरु भएको छ। एमएसिडीबाट हेर्दाखेरि पनि यो बुलिसमा जान खोजेको जस्तो देखिन्छ, गइसकेको छ। यता स्टोकेस्टिक आरएसआई पनि धेरै समयसम्म साइडवेज चलेर अब उठ्न खोजेको जस्तो जस्तो देखिन्छ, तर अझै स्ट्रङ बाई सिग्नल चाहिँ स्टोकेस्टिक आरएसआईले दिएको छैन भन्ने कुरा मन्थबाट जानकारी गराउन चाह्यो भने अब हामी विकबाट पनि विश्लेषण गरौँ। विकबाट हेर्दाखेरि यो चाहिँ अहिले स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गरेर माथितिर जान खोजेको रहेछ। अहिले 66 र 61तिर छ। अब यसको 100सम्मको यात्रा हुनसक्छ स्टोकेस्टिक आरएसआईबाट विकमा विश्लेषण गर्दा। अब गत हप्ता मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 106.14 अङ्कले बढेर अप्पर बेन्चसम्म टच गरेर क्लोजिङ दिएको रहेछ। भोल्युम एभरेज लाइनभन्दा माथि स्ट्रङ भोल्युम परेको छ। 2 हप्तापछि गत हप्ता मजाले स्ट्रङ भोल्युमसहित यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको अवस्था देखिन्छ। अब बेन्ड माथितिर फुक्न हल्का सुरु गरेको जस्तो देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई 56तिर, 56.98तिर छ आरएसआई विकको। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले चाहिँ यता हुक बनाएर माथि उठ्न खोजे खोजे जस्तो देखिन्छ, किनभने त यहाँ टच नगरिकन उठेको छ र बार फेरि लम्बिएको छ। विकको एमएसिडीबाट पनि एकदमै स्ट्रङ बुलिसमा छ भने यता स्टोकेस्टिक आरएसआई पनि बुलिसमा छ विकको। त्यस्तै गरी अब डेबाट विश्लेषण गरौँ। डेमा पनि बुलिस क्रसओभर गर्यो स्टोकेस्टिक आरएसआईले। अब यसको यात्रा अलि माथि नै हुनुपर्छ, यसभन्दा अगाडि अलिक तलैबाट खसेको रहेछ भने यता यो डेको बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा हिजो मजाको स्पिनिङ टप, अप्पर स्याडो र लोवर स्याडो र बिचमा रियल बडी भएको भयङ्कर ठुलो एउटा स्पिनिङ टप क्यान्डल र भयङ्कर ठुलो भोल्युमसहित हिजो क्लोजिङ दिएको रहेछ। डेभलपिङ ब्याङ्किङ सेक्टरमा हिजो खेलाडीहरू मजाले पसेका हुन् कि जस्तो देखिन्छ। यो मिति पछाडि हिजो एकदम स्ट्रङ बुलिस भोल्युम परेको रहेछ भन्ने कुरा जानकारी गराउन चाह्यो भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई 60तिर जान खोज्दै गरेको छ, 58.94मा छ। धेरैचोटि यो 60को लेभलबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको आरएसआई खसेको रहेछ। यतातिर अलिकति 68सम्म पुगेको रहेछ, नभए यही 60को नेरोफेरोबाट खसेको छ। अब यसपालि 60मा रेसिस्टेन्ट लिन्छ कि लिन्न, 60 क्रस गरेर 60मा टेस्ट गरेर माथि उठ्यो भने बल्ल डेबाट पनि एकदम स्ट्रङ बुलिसमा जान्छ भनेर हामीले बुझ्न सक्छौँ। यता एमएसिडीले बुलिस क्रसओभर गरेको छैन, तर बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्यो भने एकदमै राम्रो हुनेछ। एकदमै नजिक पुगेको छ, 10.75 र 12.14मा रहेछ नि दुईवटा लाइन भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यसरी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतका दुईवटा अब्बल डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल जानकारी गराइसकेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा लगभग डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा विक र मन्थमा चाहिँ बुल सुरु भइसकेको जस्तो अवस्था देखिन्छ। अब डेबाट पनि यसपालि 60 भन्दा माथि आरएसआई टिक्न सफल भयो भने यसमा पनि बुल सुरु हुने तर्खर गर्दैछ भन्ने कुरा अन्तिममा तपाईँलाई जानकारी गराइसकेपछि अब तपाईँले आफ्नो पोर्टफोलियोमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरबाट कुन कुन कम्पनी राख्ने भनेर अलमल्ल पर्नु भएको थियो भने अब तपाईँहरूले क्षेत्रीय स्तरको ब्याङ्क रोज्नुहुन्छ भने मितेरी एकदमै राम्रो छ। त्यसपछि स्ट्रङ राष्ट्रिय स्तरको ब्याङ्क रोज्नुहुन्छ भने 1 नम्बरमा गरिमालाई राख्नुहोला, 2 नम्बरमा मुक्तिनाथलाई राख्नुहोला भन्ने कुराको जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो भन्ने कुरा पनि नभुल्नुहोला। र हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र आजको यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरसँग सम्बन्धित भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। अब तपाईँहरूको पोर्टफोलियोमा कुन सेक्टरबाट कुन कुन कम्पनी राख्ने भन्ने यस्ता भिडियोहरू हामीले आगामी दिनमा ल्याउँदै आउनेछौँ। किनभने अब बियरको लगभग बटम लागेर बुल सुरु हुने तर्खर गर्दै गरेको अवस्था हरेक सेक्टरबाट नेप्से इन्डेक्सबाट पनि देखिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।